4800मा नेटिङ मेसिन पाउँथेँ। त्यो नेटिङ 4800बाट सुरुवात गरेको चाहिँ उद्योग हो र म आफ्नै कोठाबाट चाहिँ सुरुवात गरेको हो। एउटा आफू सुत्ने कोठामा कुर्ची पनि थिएन, खाटमाथि बसेर सुरुवात गरे हो। र 2040 सालमा जागिरको सिलसिलामा अब चाहिँ श्रीमानको जागिरको सिलसिलामा हामी यता आयौँ। सुदूरपश्चिममा चाहिँ अब स्वेटर उद्योग थिएन र हामीले चाहिँ अब स्वेटर उद्योग चाहिँ नभएको हुनाले यहाँ यो काम गर्नुपर्छ भन्ने उद्योग खोलेको 40 सालदेखि नै हो। मेरो विवाह भए पश्चात चाहिँ म पाल्पा तानसेनमा चाहिँ हामीहरू बस्यौँ। र पाल्पामा कस्तो छ भने एक टोल एक उद्योग भन्ने चाहिँ धारणा थियो र त्यो एक टोल एक भन्दा पनि घर घरै चाहिँ एउटा तानाहरू जस्तै घरेलु तपाईँको पाल्पाली ढाकादेखि लिएर साडीदेखि लिएर हरेक ड्रेसहरू अब हरेक उत्पादनमा चाहिँ पाल्पालाई चाहिँ उद्योगमा चाहिँ अलिकति चिनिएको थियो। त्यो ढाका उद्योगमा चाहिँ काम गर्नुहुन्थ्यो कि उहाँ साथीहरूले, र मलाई पनि गर्न इच्छा जागेर, किनभने बच्चाहरू सानो सानो थिए, बच्चाहरूलाई छोडेर त्यता काम गर्न जान न अलिकति अप्ठ्यारो अवस्थामा अब त्यही होजेरी नै सिकेर मैले आफ्नो कोठाबाटै सुरुवात, आफ्नो घरबाटै सुरुवात गर्छु भनेर लागेकी थिएँ। र केही गर्नुपर्छ महिलाले भने त्यहाँ कामदार 90% चाहिँ महिलाहरू थिए कि यहाँ उद्योग खोलेको छ अरे, यहाँ स्वेटर उद्योग छ, हामीले पनि काम पाइन्छ कि भनेर एउटा आउनुभयो, अर्को आउनुभयो। त्यस्तै खालको एउटा त्यति बेला पनि घरेलु हिंसाभित्र परेका महिलाहरू आउनुभयो। अनि हामीलाई पनि सानो भए पनि काम दिनुहोस्, कमसेकम महिनामा 500 भए पनि हामीले चाहिँ कमाउन पाए हाम्रो चाहिँ एउटा दैनिकी चल्थ्यो भन्ने हिसाबले आउनुभयो। र त्यति बेला काम सुरुवात गर्दाखेरि मैले गौरीफन्टा गएर इन्डियातिर गएर गौरीफन्टातिर गएर त्यो स्याम्पल ल्याएर अनि त्यहाँबाट त्यो स्याम्पल आफै चाहिँ निकालेर गरेर ल चाहिँ धागोको मूल्यमा तपाईँले माल लैजानुहोस्, कमसेकम यहाँ उत्पादन भएको चिज लगाइदिनुहोस् भनेर त्यसरी मैले मार्केट बनाएको हो। र त्यस्तै गरी महिलाहरू एकदम पीडित, एकदम चाहिँ के अरे पीडा पनि कस्तो भयो भने अब दलित जनजाति एकल महिलाहरू, त्यस्ता महिलाहरू एकपछि अर्को, अर्को पछि अर्को सङ्गठित जस्तै गरी महिलाहरू आउनुभयो र मेरो अलिकति मार्केट बनिसकेपछि त्यस्तै महिलाहरूलाई रोजगारी दिने क्रममा म पहिला नाफा हेरिनँ, उहाँहरूलाई रोजगारी दिने क्रममा एकपछि अर्को, अर्को पछि अर्को गर्दै गर्दै जाँदाखेरि मैले अब सुरुवात गर्दाखेरि यो कोभिडभन्दा अगाडि त लगभग 70-80 जना महिलाहरू पनि हुनुहुन्थ्यो। म रुक्मिणी देवकोटा, मेरो चाहिँ व्यवसाय रूपक होजेरी उद्योग र मैले रूपक होजेरी उद्योग 2040 सालदेखि सुरुवात गरेको। सुदूरपश्चिममा उद्योग थिएन, यो स्वेटर उद्योग, होजेरी भन्नाले अब गार्मेन्टहरू पनि हुन्छ र नितान्त गरेर हाम्रो स्वेटर उद्योग हो र स्वेटर उद्योग 40 सालदेखि सुरुवात गरेको हो। र त्यसमा अब मेरो जन्म पाल्पा जन्मिएको हो र मेरो जन्म घर पनि पाल्पा। र 2040 सालमा जागिरको सिलसिलामा अब चाहिँ श्रीमानको जागिरको सिलसिलामा हामी यता आयौँ। र यहाँ यो प्रदेशमा त्यति बेला त अब सुदूरपश्चिममा चाहिँ अब स्वेटर उद्योग थिएन र हामीले चाहिँ अब स्वेटर उद्योग चाहिँ नभएको हुनाले यहाँ यो काम गर्नुपर्छ भन्ने जागिरले अब एउटा जागिरको त अब सबै चाहिँ धान्न सकेन, तिनवटा बच्चा, अब हामी दुईवटा थियौँ श्रीमान श्रीमतीहरू। अनि मैले चाहिँ उद्योग खोलेको 40 सालदेखि नै हो। र त्यसभन्दा अगाडि पनि मैले पाल्पामा पुष्पा होजेरी उद्योग दर्ता गरेर अब त्यहाँ काम गर्न सुरुवात गर्दा गर्दै फेरि अब यता आइयो, यता आएर यता चाहिँ यहाँ नभएको चाहिँ यो सुदूरपश्चिममा चाहिँ यो उद्योग नभएको हुनाले स्वेटर उद्योगै खोलेको। मेरो सानैदेखि अलिकति केही गर्नुपर्छ भन्ने रुचि थियो र म पाल्पा एउटा औद्योगिक क्षेत्र पनि हो र पाल्पामा मेरो विवाह भए पश्चात चाहिँ म पाल्पा तानसेनमा चाहिँ हामीहरू बस्यौँ। र पाल्पामा कस्तो छ भने एक टोल एक उद्योग भन्ने चाहिँ धारणा थियो र त्यो एक टोल एक भन्दा पनि घर घरै चाहिँ एउटा तानाहरू जस्तै घरेलु तपाईँको पाल्पाली ढाकादेखि लिएर साडीदेखि लिएर हरेक ड्रेसहरू अब हरेक उत्पादनमा चाहिँ पाल्पालाई चाहिँ उद्योगमा चाहिँ अलिकति चिनिएको थियो। र त्यसमा मैले त्यहाँ एउटा नेटिङ मेसिन थियो, त्यो कोठाभित्रै राखेर चाहिँ गर्न सक्ने। र पाल्पाको गणेशमान महर्जन भन्ने त्यो पञ्चायतकालमा पनि प्रधान पञ्च हुनुभएको थियो, उहाँ चाहिँ को छोरीहरूसँग, उहाँको परिवारसँग म यसो जान्थेँ। र हाम्रो गाउँका पनि त्यहाँ त्यो ढाका उद्योगमा चाहिँ काम गर्नुहुन्थ्यो कि उहाँ साथीहरूले, र मलाई पनि गर्न इच्छा जागेर, किनभने बच्चाहरू सानो सानो थिए, बच्चाहरूलाई छोडेर त्यता काम गर्न जान न अलिकति अप्ठ्यारो अवस्थामा अब त्यही होजेर नै सिकेर मैले आफ्नो कोठाबाटै सुरुवात, आफ्नो घरबाटै सुरुवात गर्छु भनेर लागेकी थिएँ। र केही गर्नुपर्छ महिलाले भने त्यहाँ कामदार 90% चाहिँ महिलाहरू थिए कि त्यो पाल्पाली ढाका उद्योग वर्षमान महर्जनको त्यो 90% महिलाहरू नै कामदार हुनुहुन्थ्यो। र त्यो देखेर मलाई पनि एकदम इच्छा जागेर म यहाँ आएपछि पनि यही काम गर्ने चाहिँ अठोट गरेँ। र 2040 सालदेखि नै हो, 20 वर्षभन्दा पनि अब 40 वर्ष 4 दशक पार भइसक्यो भनौँ न। र मैले आफ्नै कोठाबाट सुरुवात गरेको हो, सानो लगानीबाट सुरुवात गरेको उद्योग हो। 4800को लगानीबाट 4800मा नेटिङ मेसिन पाउँथेँ, त्यो नेटिङ 4800बाट सुरुवात गरेको चाहिँ उद्योग हो। र म आफ्नै कोठाबाट चाहिँ सुरुवात गरेको हो। धेरै वर्ष मैले आफ्नै कोठाबाट चाहिँ कोठामा एउटा मेसिन राखेर आफू सुत्ने कोठामा, वास्तवमा भन्दा त्यति बेला मसँग त्यो घरमा केही पनि नभएको होइन, हामी घरमा राम्रै थियौँ, हामी सम्पन्नै थियौँ, तैपनि म आफैले पनि गर्नुपर्छ भन्ने उसले एउटा आफू सुत्ने कोठामा कुर्सी पनि थिएन, खाटमाथि बसेर सुरुवात गरे हो। कस्तो हुन्छ भने हामी परनिर्भर पुरुषसित मात्रै निर्भर हुनु हुँदैन, हामी आफू पनि आफैले पनि यही गर्नुपर्छ। र मलाई त्यति बेलादेखि लाग्थ्यो कि सानैदेखि लाग्थ्यो आफूले पनि महिलाले पनि केही गर्नुपर्छ भन्ने लाग्थ्यो, जागेको थियो। र आफ्नो चाहिँ आफैले आम्दानी गर्दाखेरि अब अर्कै खालको चाहिँ आनन्द हुन्छ नि त, अर्कै खालको आनन्द हुन्छ। र पुरुषले मात्रै अब चाहिँ गरेर अब सबै चाहिँ चल्दैन, घर चलाउन हरेक चिजमा चाहिँ महिला अगाडि बढ्नलाई पहिला भनेको आर्थिक पाटो नै हो। जबसम्म हामी चाहिँ आर्थिक चाहिँ पाटोमा लाग्दैनौँ तबसम्म हाम्रो कुनै कुराहरू पुरा हुँदैन। मैले सुरुवातमा एउटा मेसिनबाट सुरु गरेँ, एकबाट दुई, दुईबाट चार गर्दै गर्दै अब कस्तो भयो भने एक मेरो रुचि पनि हो, अर्को कुरो यो महिलाले के अरे उद्योग, म त अब मेरो श्रीमानको चाहिँ पहिला महाकाली अञ्चल अदालतमा सर्भिस थियो, त्यसपछि पछि फेरि यहाँ हुलाकमा चाहिँ हुलाक सेवाबाट हुलाकतिर आउनुभयो, लोकसेवाबाट हुलाक पास, लोकसेवाबाट पास गरेपछि हुलाकमा उहाँको पोस्टिङ भएर त्यहीँबाट सुरुवात गरेको। र त्यति बेला सुरु गर्दाखेरि किनभने एउटा मेसिनले पनि 3 जनालाई काम पुग्थ्यो। यहाँ उद्योग खोलेको छ अरे, यहाँ स्वेटर उद्योग छ, हामीले पनि काम पाइन्छ कि भनेर एउटा आउनुभयो, अर्को आउनुभयो, त्यस्तै खालको एउटा त्यति बेला पनि घरेलु हिंसाभित्र परेका महिलाहरू आउनुभयो। अनि हामीलाई पनि सानो भए पनि काम दिनुहोस्, कमसेकम महिनामा 500 भए पनि हामीले चाहिँ कमाउन पाए हाम्रो चाहिँ एउटा दैनिकी चल्थ्यो भन्ने हिसाबले आउनुभयो। गर्दा गर्दै जाँदाखेरि सुरुवातका दिन त धेरै कठिनै भयो काम गर्दाखेरि, किनभने नयाँ काम थियो, इन्डियाबाट बाहिरबाट आउने मालसित प्रतिस्पर्धा पनि गर्नुपर्ने थियो। र त्यति बेला काम सुरुवात गर्दाखेरि मान्छे चाहिँ के गरे त्यो आफूले डिजाइनहरू म त्यसैमा एकदम अभ्यस्त भएर अब अहिले पो सजिलो छ, त्यति बेला धेरै गाह्रो थियो नि त। मैले गौरीफन्टा गएर इन्डियातिर गएर गौरीफन्टातिर गएर त्यो स्याम्पल ल्याएर अनि त्यहाँबाट त्यो स्याम्पल आफै चाहिँ निकालेर गरेर ल चाहिँ धागोको मूल्यमा तपाईँले माल लैजानुहोस्, कमसेकम यहाँ उत्पादन भएको चिज लगाइदिनुहोस् भनेर त्यसरी मैले मार्केट बनाएको हो। र त्यस्तै गरी महिलाहरू एकदम पीडित, एकदम चाहिँ के अरे पीडा पनि कस्तो भयो भने अब दलित जनजाति एकल महिलाहरू, त्यस्ता महिलाहरू एकपछि अर्को, अर्को पछि अर्को सङ्गठित जस्तै गरी महिलाहरू आउनुभयो। र मेरो अलिकति मार्केट बनिसकेपछि त्यस्तै महिलाहरूलाई रोजगारी दिने क्रममा म पहिला नाफा हेरिनँ, उहाँहरूलाई रोजगारी दिने क्रममा एकपछि अर्को, अर्को पछि अर्को गर्दै गर्दै जाँदाखेरि मैले अब सुरुवात गर्दाखेरि यो कोभिडभन्दा अगाडि त लगभग 70-80 जना महिलाहरू पनि हुनुहुन्थ्यो। र मैले कतिपयलाई त अब हातको काम घरमै, अहिले पनि घरमै दिन्छु, उहाँहरूले घरमै गएर चाहिँ गर्नुहुन्छ। उहाँहरूले घरमै चाहिँ हातको काम घरमै गएर गर्दाखेरि अब घरको पनि अब रेखदेख हुने र यो अलिकति उत्पादन पनि यहाँ पनि अलिकति हामीलाई पनि हुने भनेर त्यसरी गर्दै जाँदाखेरि कोभिडपछि, कोभिडभन्दा अगाडि राम्रो थियो होइन, कोभिडपछि अलिकति समस्या भएर त्यो कोभिड मात्रै होइन कि अहिले वास्तवमा चाहिँ अलिकति अप्ठ्यारो अवस्था।
हजुर।
त्यति बेला 8% 9% ब्याजमा हामीले काम गरेका थियौँ, अहिले 16% ब्याज छ। त्यसले गर्दाखेरि जस्तो हिजो चाहिँ थियो त्यो हामीले एउटा इन्डियासित त हामीले यो चाहिँ उद्योग हामीले उत्पादन गरेका चिजहरू इन्डियासित त्यति प्रतिस्पर्धा छैन, किनभने यो हाम्रो यो धागो रिलायन्स स्पिनिङ मिल्सको यो चाहिँ धागो हो, नेपालकै उत्पादन हो र यो तपाईँको 80% चाहिँ इन्डिया जान्छ, यो निर्यात हुन्छ र यो क्वालिटी पनि राम्रो छ र यसले गर्दाखेरि इन्डियासित प्रतिस्पर्धा छैन, अलिकति चाइनिज मालहरूसँग अलिकति प्रतिस्पर्धा जस्तो चाहिँ हो। त्यही पनि ड्रेसहरूमा त अधिकांश अब हाम्रै चाहिँ ड्रेसहरू जान्छ। र अहिले यो अहिले कस्तो भयो भने एउटा एक खालको यो 74को स्थानीय चुनावपछि हरेक चाहिँ पालिकामा के गर्ने भन्दाखेरि होजेरी उद्योग गर्ने, महिलाहरूले होजेरी नै गर्नुपर्छ, त्यही उद्योग गर्ने भनेर यो लगभग 56-57वटा पालिकामा यही होजेरी उद्योग गर्ने भनेर उहाँहरूले त्यो पालिकाको चाहिँ बजेटले त्यही तालिम गर्यो। अनि 5-7 महिना चाहिँ अब 3 महिना 6 महिनाको कोर्स हुन्छ, त्यो सब गर्यो। त्यसपछि कतिपयले गर्नुभएको छ, कतिपयले त्यो त्यतिकै पनि गर्नुभएको छैन, त्यो थन्किएको छ। त्यसो गर्दाखेरि खासै अब अहिले पहिला जस्तो चाहिँ छैन, अलिकति मार्केट पनि अब अलिकति प्रतिस्पर्धा जस्तो पनि भयो अलिकति। अहिले यो ब्याङ्कको ब्याजदेखि लिएर हरेकले गर्दाखेरि अब एउटा आर्थिक मन्दी जस्तो भएको छ, यसले गर्दाखेरि पहिला छैन। तैपनि मेरो अहिले ठिकै छ अहिलेसम्म। ती महिलाहरू त अब श्रीमानले अब के अरे अर्को श्रीमती विवाह गरेर घरबाट निकालेर ल्याएका, जस्तै जोशीपुरमा एकजना लक्ष्मी चौधरी हुनुहुन्छ, बिचरा उहाँ एकदम निरक्ष, लक्ष्मी चौधरीसम्म लेख्नु 1-2 दिन उहाँले 100सम्म गर्न पनि नसक्नुहुन्न थियो। त्यस्तो महिलालाई घरबाट चाहिँ निकालेर त्यही स्टाफकै माध्यमबाट यस्तो खालको महिला छ भने मैले घरमा ल्याएर 2 वर्षसम्म राखेर सिकाएर उहाँले पछि आफै चाहिँ उद्योग खोलेर अब केही मान्छेलाई उहाँले रोजगारी दिनुभएको छ। त्यस्तै अब अरू अन्य ठाउँमा पनि अन्य महिला दिदीबहिनीहरूले पनि अब त्यसै गरी चाहिँ काम गर्नुभएको छ। मैले कति गरेँ भन्दा पनि धेरै चाहिँ मजदुर महिलादेखि महिला पुरुष सबैले कतिपयले त अब राष्ट्रिय अवार्ड चाहिँ पाउनु भएको छ। दर्जनौँ चाहिँ के अरे दिदीबहिनीहरूले म कहाँ काम गर्नुभएको दिदीबहिनीहरूले गएर उद्योग खोलेर धेरै मान्छेलाई रोजगारी दिएर उहाँहरूका चाहिँ भित्तामा एउटा चाहिँ राष्ट्रिय अवार्डको चाहिँ झुन्डिएको छ। त्यही नै मलाई चाहिँ गर्व लाग्छ कि के लाग्छ, के मलाई विश्वास छ भने अहिले म आफूले चाहिँ काम गरिरहँदा म आफू चाहिँ यो सुदूरपश्चिमको यो धागोको डिलर पनि छ होइन, रिलायन्स स्पिनिङ मिल्सको चाहिँ स्वेटर उद्योग धागोहरू चाहिँ छ, धागोको डिलर हो यो प्रदेशभरिको। र यहाँ अधिकांश चाहिँ महिला दिदीबहिनीहरू लगभग 75% चाहिँ महिला दिदीबहिनीहरू आउनुहुन्छ है। मेरो उत्पादन छ, अब यहाँ सामान लिन आउँदा पनि पुरुषभन्दा महिला नै बढी आउनुभएको छ, महिलाले नै डिल गर्नुभएको छ। हरेक पसलमा एउटा चिया पसलदेखि लिएर सानसानो उद्योगदेखि लिएर ठुल्ठुलो व्यापारसम्ममा महिलाहरू चाहिँ अहिले महिलाहरूले हाँकेको अवस्था छ है मेरो चाहिँ तथ्याङ्कमा त्यसरी छ। अब महिलाहरूले पनि केही चाहिँ फड्को मार्नु भएको छ, नमारेको होइन, मार्नु भएको छ। र काम गर्ने क्रममा पनि अब महिलाहरू धेरै अगाडि हुनुहुन्छ। र ब्याङ्कबाट चाहिँ लोन लिएको पनि महिलाहरूले चाहिँ लिएको लोनमा धेरै चाहिँ त्यस्तो डुबेको अवस्था चाहिँ छैन। महिलाले जो आफै बसेर चाहिँ एउटा उद्योग व्यवसाय चलाउनु भएको छ त्यस्तो चाहिँ देखिएको छ। त्यति बेला र अहिले त धेरै फरक छ नि। त्यति बेला मैले उद्योग गर्दा, मैले आफूले चाहिँ काम गर्दा व्यवसाय उद्योग व्यवसायमा लाग्दाखेरि महिलाहरूले पनि चाहिँ के अरे बसेर डिल गर्ने, एउटा राम्रो घरान्य घरको छोरीले त यसरी गर्दैन नि हाम्रोतिर त, यहाँ त अब पूर्वतिरको महिलाहरूले त यसरी गर्ने भन्ने खालको एक खालको नि हुन त अब कसको जन्म कहाँ भयो, कसको कर्म कहाँ छ त्यो अलग ठाउँमा हो। त्यहाँ त्यति बेला सुदूरपश्चिममा वास्तवमा एकजना मलाई ठ्याक्कै याद छ, शोभा शर्मा भन्ने हुनुहुन्थ्यो। शोभा शर्माले टेलरिङ खोल्नु भएको थियो कि टेलर। उहाँले खोल्दाखेरि उहाँलाई महिलाले पनि कपडा सिलाउने काम गर्ने, महिलाले पनि यस्तो चाहिँ उसले चाहिँ एउटा तल्लो जातिले गर्ने काम गर्ने भनेर उहाँलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ अलग हुन्थ्यो। र अब अप्ठ्यारो त थियो नि महिलाहरू, मैले अब आफूले उत्पादन गर्थेँ, आफैले चाहिँ झोलामा बोकेर व्यापारीहरूसँग गएर आफूले डिल गर्थेँ, रिक्वेस्ट गर्थेँ, मेरो माल बेचिदिनुहुन्थ्यो। के तपाईँको घर श्रीमान हुनुहुन्न र महिलाले नै गर्ने भने कति ठाउँमा चाहिँ अब अलिकति हाँसो पनि हुन्थ्यो, हाँसो पनि गर्नुहुन्थ्यो। आज उनै व्यक्तिहरूले उहाँहरूले नै चाहिँ के भन्नुहुन्छ भने एक्जाम्पल दिँदाखेरि अब मेरै एक्जाम्पल दिनुहुन्छ भनौँ न। धेरै फरक त्यति बेला र अहिले त धेरै फरक छ। महिलाहरूको चाहिँ दोहोरो होइन तेह्र जिम्मेवारी छ नि त। त्यो जिम्मेवारीको कारणले गर्दाखेरि पनि काम घरको चाहिँ एउटा काम कार्य विभाजनको कुरादेखि लिएर हरेक सामाजिक सङ्घ संस्थामा हामी चाहिँ चाहँदा चाहँदै पनि, राजनीतिमा चाहँदा चाहँदै पनि हामीले एउटा चाहिँ हामीले महिलाले गरेको कामको मूल्याङ्कन अझै पनि हुन सकेको छैन। किनभने महिलाहरूलाई पक्कै पनि हो कतै जानु छ भने हामीले घरको सबै काम सकेर हिँड्नुपर्छ, एउटा एक खालको श्रीमानलाई पनि खुसी बनाएर कार्य विभाजनले को कारणले पनि अलिकति महिलाहरू अगाडि सशक्त भएर आउनु नसक्नु भएको कि भन्ने मेरो आफ्नो बुझाइ है यो। त्यो कारणले पनि महिलाहरूले अलिकति अप्ठ्यारै चाहिँ छ भनौँ न। हाम्रो पनि एउटा चाहिँ अखिल नेपाल महिला सङ्घको पनि हाम्रै विधान भनौँ न, महिला आफ्नो सङ्गठनको पनि अलिकति कुरा गर्छ। हाम्रो वास्तवमा महिलाहरूलाई पनि एउटा समान कामको समान ज्याला दिनु, समान कामको समान ज्याला र महिलाको कामको पनि मूल्याङ्कन हुनुपर्छ भन्ने कुराको उठान हाम्रो अखिल नेपाल महिला सङ्घले नै अगाडि सारेको हो। र हरेक ठाउँमा चाहिँ चाहे पार्टीभित्र होस् चाहे पार्टीभन्दा बाहिर होस् 33% महिलाको चाहिँ सुनिश्चित हुनुपर्छ र घरका कामदेखि लिएर हरेक चाहिँ उसमा पुरुष र महिला समान हुनुपर्छ। जबसम्म पुरुष महिला समान हुँदैन तबसम्म एउटा घर त के कुरा, अब एउटा चाहिँ समाज एउटा देशै समृद्धिमा चाहिँ जान सक्दैन कि। जबसम्म हामी चाहिँ एउटा समान तरिकाले चाहिँ हामी घरैदेखि समान तरिकाले जानुपर्छ भन्ने हाम्रो मूल चाहिँ हाम्रो अखिल नेपाल महिला सङ्घले अगाडि सारेका कुराहरू पनि हुन् र हाम्रो पार्टीले पनि चाहिँ त्यो कार्यान्वयन तहमा चाहिँ जान्छ, हामी त्यसमा लागिराखेका छौँ। श्रीमान श्रीमतीको हामी चाहिँ एउटै कुरा हुँदैन, एउटा मन श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई हामी एउटा सहयोगीको भावनाले अगाडि जाँदैन तबसम्म हामी कुनै पनि ठाउँमा हामी सफल हुन सक्दैनौँ। किनभने हामीले चाहिँ अब म आज यो ठाउँमा पुग्नु पनि मेरो श्रीमानको पनि त अब चाहिँ मेरो चाहिँ एउटा दृढता, एउटा चाहिँ जहाँ जुन काममा लागेँ त्यो काममा एकदम लगनशील भएर चाहिँ काम गरेँ र मेरो श्रीमानको व्यवस्था सबभन्दा यस्तो अगाडि सार्न चाहिँ व्यवस्थित पाटो नै हो कि हामी आफ्नो घरबाट एक आपसमा सहयोगको चाहिँ श्रीमान श्रीमतीले सहयोगको भावना हुँदैन भने हामी घर बाहिर समाज हामी उद्योग व्यवसायमा कहीँ पनि सफल हुन सक्दैनौँ र हामी आफैमा चाहिँ एउटा उदाहरणीय चाहिँ जोडी भनेर अब सबैले भन्नु पनि हुन्छ। हामी दुवैजना मिलेर हाम्रो चाहिँ प्लानिङ हरेक कुराहरू हामीले एक आपसमा को अप्ठ्यारो हामीले चाहिँ महसुस गरेर हामी त्यसरी बढेको हुनाले हामी अगाडि बढेको हो। उहाँको जागिरी पनि उहाँ 2048 सालमा चाहिँ कर्मचारी आन्दोलन थियो। उहाँ कर्मचारी आन्दोलनमा उहाँ चाहिँ भद्रकालीमा आमरण अनसन पनि बस्नुभयो, सङ्गठनमा हुनुहुन्थ्यो। त्यसपछि उहाँको जागिर गयो। जागिर गएपछि उहाँ चाहिँ होल टाइमर चाहिँ पार्टीमा राजनीतिमै लाग्नुभयो र मैले चाहिँ व्यवसाय गरेँ। म सायद 24 घन्टामा 3 घन्टा 4 घन्टा मात्रै रेस्ट गर्थेँ। म रातभरि मैले आफ्नो उत्पादनलाई ध्यान दिन्थेँ र त्यसपछि केही समय पार्टीलाई पनि दिन्थेँ र पूर्ण चाहिँ मैले उहाँ राजनीतिमा लागेपछि मैले उहाँलाई राजनीतिमा चाहिँ उहाँ घर मैले सम्हालेँ, मैले उद्योग व्यवसाय सम्हालेँ, उहाँ राजनीतिमा लाग्नुभयो। त्यस्तै अब एउटा व्यवस्था के पाटो नै अब बाट नै हामी अगाडि बढेका हौँ।
जसले अब श्रीमानको सपोर्ट छ, जसलाई परिवारको सपोर्ट भएको छ, उहाँहरू सक्सेस हुनुभएको छ। र उहाँहरूले वास्तवमा म कहाँ चाहिँ उहाँहरू काम गर्न आउँदाखेरि को अवस्था उहाँहरूले मैले किनभने तपाईँहरू मजदुर मात्रै होइन, तपाईँहरू चाहिँ मालिक बन्नुपर्छ, तपाईँहरू चाहिँ उद्योगपति बन्नुपर्छ भनेर मैले त्यसरी उहाँहरूलाई भन्थेँ। र श्रीमानलाई पनि बोलाएर ल्याउनुहोस् काम, जब काम गर्ने इच्छा गरेको साथीहरूले जसले भर्खर भर्खर एउटा उद्योग व्यवसायमा लाग्नुभएको थियो नि, उहाँहरूलाई चाहिँ मैले बोलाएर दुइटैले राखेर चाहिँ काउन्सिलिङ गर्थेँ। म्याडम तपाईँ हामीलाई पनि काम दिने, हामी कसरी अगाडि बढ्ने, काम यसरी गर्दाखेरि यसरी अगाडि गइन्छ भनेर उहाँहरूलाई धेरैलाई उदाहरण दिन्थेँ। कमसेकम मसँग जोडिएका मान्छेहरू, मेरो काम गर्ने मजदुरहरू भनौँ न, मेरा चाहिँ सहयोगी भाइहरू बहिनीहरूले धेरै चाहिँ राम्रो प्रगति गर्नुभएको छ। मलाई त्यही नै मेरो सफलता हो भन्ने लाग्छ।